जति कष्ट भोग्यो उति रमाइलो पनि त भेटिन्छ नि त। ए चोभार जाँदा आधा बिच क्या, चोभार नपुगे आधा बिचमै हो क्या यो चाहिँ, आधा बिच यस्तो खतरा क्या। बस्ने ठाउँको व्यवस्था पनि छ, म त्यहाँ जान्छु। कताबाट जान्छु त्यता? जाऊ। लास्टै हात दुखिरहेको छ यार, यस्तो बेलामा त कस्तो मरिन्छ भनेको, कसरी बाँच्दै है। फाइनली म चाहिँ थाहा छैन यो ठाउँ कुन हो, किनकि मलाई थाहा छैन, म पहिलोचोटि आएको, सायद चोभारै भन्छ होला। Hello guys, welcome to my another vlog. आज चाहिँ म साइकलबाट टक्कसँगले चोभार डाँडा हिँडेको। के हुन्छ त अब, जानु चाहिँ भने हो, त्यतै भनेर हिँड्नु नि हिँडे हो, तर आफ्नै छु जिरो बजेट, एक रुपियाँ छैन, भिखारी टट्टु भिक्कुलाल भएर जाँदैछु होइन। अनि अब साइकललाई नै हल्का सर्भिसिङ गराउँछ, पैसा छैन, त्यही भएर यस्तो बच्छ क्या तेल, त्यो अब यस्तै होइन जान्छु। त्यो चोभार पुग्छु पुग्दिनँ, के हुन्छ त मेरो यात्रा हेरौँ है त। ओहो गाइस होइन, भयङ्कर भइरहेछ, म गइरहेको छु। यस्तो चोभार हिँड्यो नि त, टक्क मनमा आगो सल्काएर आँखामा कालो चस्मा ढल्काएर हिँड्यो होइन त। यो मसँग गोप्रो होइन क्या, मोबाइल हो, त्यो भएर गाह्रो भइहाल्छ नि। फेरि त्यो गाह्रो भएन नि मजा पनि आएन नि त होइन। ए दुःख गर्दा यतिको गाह्रो भएन भने त पछि सुनाउनु पनि मजा आएन नि त। ए दुःख गर्दा नि अलिक गाह्रो होस् न, अनि पछि सुनाउनु नि, अह सक्छ त। चोभार हिँडेको है गाइस, चोभार। ए this Nepal सक्छ, दम छ कसैको? This is चोभार होइन। टक्क म चाहिँ अहिले यो भैँसीबारी आइपुगिसकेँ। अनि यता त्यहाँ चोभार छ भने चाहिँ अब मलाई फेरि फर्स्ट टाइम जाँदैछु क्या, कताबाट बाटो ठाउँ पनि थाहा छैन। अनि जे होस् यहाँदेखि हेर्दा होइन टक्कसँगले रियल म्याड्रिडको जर्सी लगाएर चोभारतिर लागेको छु। सो के हुन्छ त, मौसम यस्तो पानी पर्छ कि भन्ने डर चाहिँ लागिरहेको छ होइन। त्यही नि अब चोभार भन्ने ठाउँ चाहिँ यता हो, त्यहाँ हिँड्ने अब चोभार जाँदैछु होइन। या यो तलदेखि चाहिँ ओह्रालो जानुपर्छ अरे। सो जाउँ है त। म चाहिँ आधाउधी धेरै धेरै बाटो कटिरहेको भन्नुपर्छ। अझै जाँदैछु, पुग्ने त नाम छैन, त्यस्तो जङ्गलहरू होइन, अझै मजा चाहिँ आउँछ जस्तो छ, के हुन्छ हेरौँ। फेरि यो गोप्रो भएको भए चाहिँ सजिलो हुन्थ्यो, म फोनदेखि एकदम गाह्रो कि अब एक हातले साइकल कुदाउनुपर्छ, गाह्रो हुन्छ। फेरि हेर्नेहरूले भन्छ होला एक हातले साइकल कुदाउनु के गाह्रो मानेको भनेर होइन, तर हुन्छ नि त। अब किन कानुन विपरीत गर्ने, फेरि अब कानुन विपरीत साइकललाई नै कानुन हुन्छ भन्ने होला कतिको धारणा, मान्नेलाई हुन्छ नमान्नेलाई हुँदैन, त्यो आफ्नो ठाउँमा छ। म चाहिँ फेरि यस्तो हो क्या, घरिघरि मान्छु घरिघरि मान्दिनँ, त्यो आफ्नो ठाउँमा छ। तर सक्छ त कसैले सक्दैन नि। I meet you चोभार। कता हो त गाइस, पानी पऱ्यो भने चाहिँ फेरि लास्टै झ्याउ हुन्छ, नमजा हुन्छ नि त। त्यहाँदेखि माथि पनि जान्छ किन लास्टै उकालो छ, कस्तो यस्तो उकालो छ, यत्रो उकालो चाहिँ ताने हो, तर साइकलले यस्तो उकालो भने चाहिँ लास्टै गाह्रो छ नि। तर ल यति गाह्रो भएन नि त, पछि कसरी समस्या पाइस् भन्दाखेरि भन्ने कसरी होइन त, यतिको गाह्रो चाहिँ हुनुपर्छ क्या लाइफ हो नि त। यो यस्तो ठाउँ त महा उकालो क्या, नचिन्दै नचिन्ने ठाउँ। बाटो लागेको 3 घन्टा भइसक्यो साइकलबाट मात्र, घाँस सिकेर प्याक भइसक्यो, सुको पैसा छैन पानी खाने। त्यतासँग थियो र ब्यागमा राखेको थियो, त्यही पैसा निकालेर हिँड्न 50 रुपियाँ। हो त नि त सुको छैन, फेरि पानी बल पनि छ त्यहाँ, लास्टै गाह्रो भइरहेछ साइकल ठेलेर जानुपर्ने चोभार। वेट।
रोड यस्तो छ क्या, गयो झनै गयो, तर भए चाहिँ कस्तो छ यो चोभारको ओह्रालो क्या। यो छ रमाइलो छ अहिले चाहिँ, पछि पानी पर्छ होला कि क्या, डर लागिरहेको छ। उपर खतरा छ यो ठाउँ चाहिँ। ओह्रालो पनि छ। अब अहिले जाँदा ठिक होला, तर भरे कसरी आउने भन्ने हो। सो जाऊ, लास्टै हात देखिरहेको छ यार। यस्तो ओह्रालो त कस्तो मरिन्छ भनेको, कसरी बाँच्ने ओइ। ठ्याक्क चोभार माथि नै जाने भने हो, सक्दैन कि हो, तर हिँड्ने हो। मिसन त कम्प्लिट गर्ने हो जसरी पनि। जसको होस् होइन, कम्प्लिट त हुनु पऱ्यो मिसन, अरू कुरो त्यस्तै हो। ओह्रालो नरोकाउने म चाहिँ, किनकि अब गाह्रो हुन्छ नि त। त्यस्तो भयङ्कर साइकल होइन नि त मेरो, ए के के गएको गएको हो नि त, ब्रेक सेक पनि राम्रोसँग लाग्न, त्यही भएर हो क्या। होइन ठाउँ चाहिँ कसम भयङ्कर छ क्या। गाडीबाट आयो है सर्ट कुरी ओइ होइन भइरहेको छ। ओइ अगाडि अङ्कल यार ब्रेक नहाल्नु न, ओइ जान्छ होला आज। लास्टै गाह्रो भइरहेको छ नि, उकालो झर्नु उकालो झर्नु। यस्तो मुटु रोकिरहेको छ होइन, तर ठाउँै शीतल बबाल ठाउँ क्या कसम, कुनै यो एउटा बबाल ठाउँ पुगेछ, स्वर्ग भन्छ नि सायद त्यस्तै केही होला समथिङ। यता हेर न, चोभार जाँदा जाँदा यो ठाउँ पुग्यो क्या, लाइफको मजा भने होइन कसम। जति कष्ट भयो उति रमाइलो पनि त भेटिन्छ नि त। म यहाँदेखि घर भने म केही जान्दिनँ है, तर यस्तो मान्छेहरू यो पुल त्यहाँ जाऊ, म पुलमा जाऊँ। यो ओभरै हल्लिरहेको छ है तर पुल। यस्तो पानी सफा भएको चाहिँ कस्तो ब्युटिफुल होइन, त्यो के हो स्वर्ग क्या, स्वर्ग। अरू त त्यो के भन्ने बयानै छैन त्यो भन्दा अरू त। इन्द्रको अगाडि स्वर्गको बयान भन्छ यहाँको मान्छेहरूको लागि होला सायद, तर मेरो लागि चाहिँ इन्द्रको अगाडि भयो भने स्वर्गको बयान गर्छु क्या म चाहिँ। ठाउँ भने यो हो नि त। ओए होइन, म माथि जान्छु ल, माथिबाट देखाउँछु। टिकट काट्नु नपरेपछि त तपाईँहरूको चिसो भए फेरि ह्याप्पी भइहाल्छ नि होइन। अप्पो अनि यो ठाउँ टक्क वातावरण हेऱ्यो। म साइकल त्यहाँ छ यार, उठाउनु त लाँदैन कसैले, लाँदैन होला सायद, मलाई जहाँसम्म लाग्छ। जस्ट लाइक वाउ क्या ठाउँ चाहिँ। माथि आइसक्यो। ए चोभार जाँदा आधा बिच क्या, चोभार नपुगे आधा बिचमै हो क्या यो चाहिँ, आधा बिचै यस्तो खतरा क्या। अब पुरा त अझ कस्तो बवाल होला होइन। अघि मैले तलदेखि भिडियो गरेको क्या, तलदेखि। यहाँ कस्तो हल्लिँदो नि तर पुल त हल्लिन्छ त। लाइक मैले भिडियो बनाउन मात्र आएको, जति मजा लिन्थ्यो मैले तलदेखि लिइसकेँ। सो म जाँदैछु, मैले पुललाई ढोगिनँ, पुल चाहिँ तर उपरै हल्लिँदो रहेछ। जस यहाँ बस्नु के भन्छ, टिकट काट्नु पर्ने छ। सो म त्यसै खुसी, एक दुईवटा सेल्फी है त। जानु भनेको तर यो जानु मनै लाग्दैन भने यो ठाउँ हेरेर कसम। ओए होए, तर साइकल उठाएर लग्थ्यो कि भन्ने डर चाहिँ लागिरहेको थियो अघिदेखि। त्यसमा चाहिँ जिउँदैछ साइकल, कसै लगेको छैन कहाँ ओभर हल्लिरहेको छ यार पुल त। ओए स्वर्गति त त्यो डाँडाबाट यता हेरेर त अझ सकुन यहाँका। मास्टर कस्तो ठाउँ छ?
हजुर ठिकै छ माथि।
मास्टर कस्तो ठाउँ छ? माथिबाट बगल दिन्छ, जानु मिल्छ माथि?
जान मिल्छ, यो बाटो अलिक चिप्लो छ।
होस् त, जान्न चिप्लो छ भने त भरे मऱ्यो भने। तर हल्लिन्छ, ओभरै हल्लिरहेको छ। गाइस यति नै यो पुलको बाँकी अझै यात्रा बाँकी छ, यतिमै समाप्त हुँदैन नि त। अहिले चाहिँ त्यो ठाउँ सकाएर अब फेरि लागेँ चोभारतर्फ, किनकि मलाई मेरो गन्तव्य भने अलि अन्तै हो नि त, यता त केही नै होइन। ओहो बबाल हो, चोभार जानुपर्ने। ए हान्छ क्या गाडीले।
Wow, just like wow. ओए बाटो खत्तम क्या भन्दा नि, यो त गोप्रो भयो भने चाहिँ फेरि मजा आउँछ यार। बाटो कताबाट जाने भन्ने हो नि त, दुइटा बाटो आयो फेरि ओइ। पछाडि बनाउने फोहोर भयो र छैन, अगाडि मात्र गएको थियो। कताबाट जान्छ भने कसलाई सोध्ने अब? छ्या। यता तलतिर जाउँ, तलतिरबाट सोधौँ न त होइन। धेरै जस्तो तलतिर गइरहेको छ नि त, तलतिर होला सायद कि कता हो ठ्याक्कै थाहा। ए यता यो डाँडातिर जाउँ न त, त्यता थाहा भइहाल्छ नि कता हो भन्ने कुरो त होइन। ए सक्छ त कसैले? सक्दैन नि। साइकलिङ गर्नुको मजै खाल्टो क्या यार। छ्या। ओइ, यहाँका दम छ त कसैको चोभार जानुलाई रोक्नुलाई। ए तर गएको यार, तर जहाँ पुगिन्छ रमाइलो लागिरहेको छ। भरे घर जान सक्दा त्यो आफ्नो ठाउँमा छ, बाटो बेसी ढुट्टो हुन्छ होला यार। ए सोधिहालौँ न दाइलाई होइन, यहाँ जाँदै गरेको दाइले। ल यहाँका तर ओइ कोही छैन त यता। मास्टर भन्दाखेरि म त गएँ त डुबेँ, तर होइन मेरो ठाउँ राम्रो छ, त्यस्तो रिग्रेट हुँदैन। मिस्टेक बाटो गइरहेको छु भने पनि, किनकि ठाउँ खतरा छ नि त। रुइगाउँ चाहिँ म रुइगाउँन्न, किनकि मलाई यहाँ आनन्द लिन्छ नि त, रुइगाउँ छैन। यहाँ फेरि आनन्द केमा छ, बिस्तारै भ्यू हेर्दै जानुमा छ। ए तपाईँहरू पनि हेर्नु न मलाई, छ्या भ्यू हेर्नु न, भ्यू रियाइसु गर्नु खोज्ने। छ्या कस्तो पत्थरको मुटु भएको मान्छेहरू है तपाईँहरू त। चोभार हिँडिरहेको छ क्या, चोभार नर्मल हो र? तर होइन, म के गरेँ यार, वान साइड रोड हो कि कस्तो रोड हो यो त, मलाई चिन्नै गाह्रो हो त। टाढै जाऊँ या कोही भेटाउँछु होला, सोध्छु है म, सोध्छु। टाढो टाढोसम्म कोही छैन यार सोध्ने पनि। लास्टै गाह्रो भइसक्यो मलाई। तर चोभार त्यो मैले हेरेको मन्दिर देखाएको छैन यार, मास्टर हो क्या हो सायद। छ्या, कता हो कता चिन्ने गाह्रो। म मिस्टेक बाटो आएँ जस्तो लाग्न थाल्यो आउँछ मलाई, किनकि चोभार त माथि छ क्या, यो यहाँ छ भनेपछि यो मास्त्रेबाटै जान्छ होला सायद होइन। खोइ यता चाहिँ किन गइरह मान्छेहरू। छ्या, तर ल सबै मोबिल लाग्यो नि मेरो खुट्टाभरि। छ्या ब्याड लक राइट यार, छि जुत्ता किने भ्युज ल्याउनु पऱ्यो। फाइनली म चाहिँ थाहा छैन यो ठाउँ कुन हो, किनकि मलाई थाहा छैन, म पहिलोचोटि आएको, सायद चोभारै भन्छ होला। यो मास्टरको हेर्न सक्नुहुन्छ तल यस्तो है, त्यो एउटा त्यहाँ मात्र पोखर रहेछ क्या, पोखर नै हो, जमाएको होइन आफै निस्केको होला। अब गर्मीको बेलामा होइन यस्तो खेल्नु भनेको नर्मली कुरा हो। त्यो मान्छेहरू खेलिरहेछन् है। कस्तो सकुन क्या माका, मलाई यस्तो थोत्रे राखेको साइकलले यति माथि आएपछि त यति हेर्नु नि हो नि त आएको। कसम यहाँदेखि खस्यो भने चाहिँ बाँच्ने खैरत छैन यार। तर मान्छेहरू पौडी खेलिरहेछ यहाँदेखि फोन झऱ्यो भने चाहिँ म डुबेँ होइन। म बस्ने बस्ती चाहिँ त्यो हो जस्तो लाग्छ मलाई, त्यही हो म बस्ने बस्ती। कसम है, यस्तो घाममा माका साइकल कुदाएर आउँ भनेको सानोतिनो कुरो होइन होला। मान्छेहरू यार यो पोखरीमा पुरा पौडी खेलिरहेछन्। यहाँ चाहिँ म खासै धेरै बस्दिनँ, त्यो ओभरै घाम छ, घाम भएपछि अब पोलिहाल्छ। वा त्यहाँको ठाउँ हेर्नु त, ल मा कसम पारी डाँडा डाँडामा मान्छेहरू बसिरहेछ भने त्यहाँ बस्ने ठाउँको व्यवस्था पनि छ। म त्यहाँ जान्छु, कताबाट जान्छु त्यो त? त्यहाँ सायद शिवजीको मूर्ति होला मलाई जसमा लाग्छ।
यता जान्छ र होइन, त्यहाँको लागि त मेरो मैले तलदेखि नै हिँड्नुपर्ने हुन्छ कि यसरी जाने हो। साइकलसँग त गाह्रो हुन्छ यार, कसरी जाने त अब। मलाई पारी जानु पर्ला क्या, त्यो डाँडा छ नि, त्यो डाँडा, त्यो वाइट मान्छेहरू भएको होइन क्या, यो माथिको यो डाँडा जानु मन छ क्या मलाई अब। त्यो ठाउँ जानु मन लाग्यो, पानी नपरोस् मेरो भगवान् आजको दिन। कसम यार, त्यहाँ रमाइलो गरे हेर त बच्चाहरू, यस्तो पौडी खेल्नु नाङ्गै छन् भने मुझे ल सरी है। सबै क्या त्यहीँ। ए सायद जमेको होइन, माथिदेखि आउँदो रहेछ पानी चाहिँ। तर ठ्याक्क यतिभित्रमा यस्तोमै पानी पर्यो भने त धेरै वाउ नि अमेजिङ नै हुन्छ नि त। म अर्को ठाउँ जान्छु, पार जान्छु म। यो क्रिकेटको बारेमा खासै धेरै ज्ञान छैन, अब हुन त त्यस्तो भने लाज हुनुपर्ने हो, तर मेरो चाहिँ गाउँमा अब ठ्याक्क यस्तो खेल्ने ठाउँ नभएर क्रिकेटको बारेमा खासै ज्ञान छैन कि। यहाँ खेलिरहेछ, तर खोइ त हरायो त्यही बलिङ गरेर। एम्पायर नि हुन्थ्यो यहाँ। मलाई केही थाहा छैन, तर यस भिडियो गरेर यति नै हो। यतादेखि फेरि ठाउँ बबाल लाउँछ, यता फेरि पानी परिरहेको छ यार म जाने कोठातिर। यस्तो त्यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनु, म एकछिन भिडियो बनाउँछु त। भइरहेको नि म यहाँ आर प्लस खाजा घर भन्ने क्या। भित्रको पानीलाई 30 रुपियाँ पर्दो रहेछ यता। कस्तो यस्तो उकालो होइन यार। सो गाइस, म चाहिँ यहाँदेखि हिँडेर सक्दिनँ, त्यहाँदेखि फर्किन्छु। अनि thank you so much जति पनि मेरो भिडियोलाई माया गरिदिनु भयो। अनि फेरि यता घुम्न आउनु मन छ भने चाहिँ यो भिडियो हेरेर गर्दा तपाईँहरूलाई पनि यो ठाउँ घुम्न आउनु मन लाग्यो भने चाहिँ मलाई साथमा लिएर आउनु होला। फेरि मलाई नि पुगेको छैन घुम्नु चाहिँ, तर आफ्नो भएर त्यस्तो मजा भएको छैन क्या घुम्नलाई। सो अनि भिडियोलाई लाइक गर्नु छ भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्नु होला। अनि भेटौँला नेक्स्ट भिडियोमा। And bye.